ग्लोबल्ली अहिले पछिल्लो समय 695 मिलियन डलर ठुलो रकम हो, त्यो 5 वर्षको कमिटमेन्ट र यति ठुलो रकम एकैचोटि रोकिँदाखेरि
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
थुप्रै सेक्टरमा असर परेको छ होइन। हाम्रो चाहिँ अब होटल व्यवसायदेखि लिएर होइन एउटा ठुलो इकोनोमीमै असर पर्छ, त्यसरी हेर्नुपर्छ। तर हामी गैसको क्षेत्रमै हेर्ने भने चाहिँ हामीले एउटा अध्ययन पनि गरेका थियौँ होइन। हामी अध्ययन गर्दा के पायौँ भन्दाखेरि हामीले करिब करिब 100वटा जति संस्थाको रेस्पोन्स हेर्दाखेरि सबैभन्दा ठुलो रकम चाहिँ विशेष गरी यो पोषणमा गएको रहेछ होइन। पोषणमा जाँदाखेरि त्यसले के देख्यो भने त्यो पोषण भनेको बालबालिकाको लागि, यसले के देख्यो भने हामीसँग अहिले 25% पोषण भनौँ न बालबालिका चाहिँ यो पोषणको अभावले पुड्को छन्, यो पुड्कोपना चाहिँ वात्तै बढ्ने देखिन्छ। अब एक वर्ष डेढ वर्षमा रिजल्ट आउँछ। अलिकति बालबालिका चाहिँ विद्यालय ड्रप आउट हुने गर्थे अथवा विद्यालयबाट छोड्ने गर्थे, जाँदैन थिए। अब त्यो सङ्ख्या बढ्ने देखियो, धेरै बालबालिका विद्यालय जान चाहिँ पाउँदैन, यो एउटा तथ्याङ्कमै आएको छ हामीले। त्यस्तै अर्को तथ्याङ्क के आएको छ भने करिब 700 जति मान्छेहरू चाहिँ एचआइभी सङ्क्रमितहरूले चाहिँ यो दीर्घकालीन औषधिहरू खानुपर्ने छ, महँगो औषधिहरू, त्यो WHO मार्फत विभिन्न सङ्घ संस्थाले सहयोग गरिरहेको छ, त्यो पनि रोकिँदाखेरि उहाँहरूको ज्यान जोखिमै हुने अवस्था छ होइन। त्यस्तै धेरै महिलाहरूलाई चाहिँ सुधार गृहमा राखेको अथवा भनौँ न त्यहाँ चाहिँ अलिकति केही समयलाई हुन्छ नि, जस्तो बेचबिखनमा पर्नुभएको महिलाहरू, अरू विभिन्न किसिमले चाहिँ होइन अप्ठ्यारोमा परेको महिलाहरूलाई चाहिँ एउटा सेल्टरमा राख्ने गरिएको रहेछ। त्यहाँ उहाँहरूले चाहिँ डे टु डे खानालाई अभाव भयो, जस्तो माइती नेपाल लगायत हुन्छ नि थुप्रै संस्थाहरू हुन्छ नि, अब त्यो चाहिँ उहाँहरूलाई चाहिँ बिहान बेलुकै के खाने भन्ने अवस्था रह्यो होइन, त्यो उहाँहरूले लेख्नु भएको छ होइन। त्यस्तै यो पछिल्लो समय चाहिँ विशेष गरी युएसएडले अर्को यो क्लाइमेटसँग रिलेटेड अलिकति एन्टरप्राइज, क्लाइमेट स्मल एन्टरप्राइज महिलाहरूको उद्यमशीलता प्रवर्धनमा थुप्रो काम गर्न खोजिरहेको थियो होइन, जसले गर्दा चाहिँ स्थानीय स्तरमा उत्पादन भएका वस्तुहरूलाई बजारीकरण गर्ने, त्यसलाई चाहिँ लेबलिङ गर्ने होइन, एउटा स्ट्यान्डर्डमा ल्याउने क्षमता विकासमा थुप्रै महिलाहरू सहभागी हुनुहुन्थ्यो। त्यसले त्यो गर्दा ती महिलाहरू पनि पछाडि पर्ने देखियो। यसरी समग्रतामा हेर्दाखेरि यो अहिले प्रत्यक्ष असरहरू थुप्रै देखिन्छ, देखिँदै पनि गएको छ। यो सङ्घ संस्था बन्द भयो अथवा संस्थाले काम पाएन भन्ने ठुलो मुद्दा नभइकन त्यहाँ चाहिँ जसले सर्भिस पाइरहेको थियो, जसले सेवा पाइरहेको थियो, उनीहरूलाई चाहिँ त्यो सेवा दिन अहिले राज्यले पनि सक्दैन, किनभने हाम्रो राज्यको स्रोत सानो छ। र वैकल्पिक स्रोत नहुँदाखेरि जो कर्णाली, लुम्बिनी प्रदेश, विशेष गरी सुदूरपश्चिममा दुर्गम क्षेत्रमा बस्ने जो महिला पछाडि परेको क्षेत्र वर्ग होइन, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूलाई चाहिँ उहाँहरूको आर्थिक, सामाजिक, सांस्कृतिक विकासमा एउटा ठुलो चुनौती थियो। त्यसमा अझ बालबालिका, ज्येष्ठ नागरिक भयो अनि अपाङ्गता भएको क्षेत्रमा चाहिँ ठुलो लगानी पछाडि आएको हुनाले उहाँहरूको चाहिँ प्रत्यक्ष रूपमै पछि चाहिँ एउटा चाहिँ चुनौती देखिएको हामीले पाएका छौँ। त्यस कारण म त के भन्छु भन्दाखेरि एउटा विकास सम्मेलन गर्नुपर्छ होइन, नेपाल विकास सम्मेलन, दातालाई आह्वान गर्नुपर्छ र यति बेला ठुलो रकम ल्याउनुपर्छ, त्यो अधिकारले प्राप्त गर्ने हो। त्यस कारण र बरु स्टेटको प्रायोरिटीमा खर्च गर्नु त्यसमा ठिक छ, काहीँ वैदेशिक सहयोग चाहिँ काहीँ गलत ढङ्गले प्रयोग भइरहेको छ भने त्यसलाई हेरौँ, निगरानी गरौँ, एउटा प्रणालीमा ल्याउँ भन्ने कुरामा हामी सहमत छौँ, तर सहयोगै चाहिँदैन भन्ने हिसाबले जानु हुँदैन। त्यस कारण यहाँले भने जस्तो यदि त्यो स्टेटले त्यो भन्यो भनेदेखि हामी एउटा दुर्भाग्यमा पर्छौँ र यसले के गर्छ भन्दाखेरि कन्डिसनल ऋण, शर्तसहितको ऋण बढाउने गर्छ। अहिले पनि 42% ऋण चाहिँ पुगिसकेको छ, सहयोग नलिने ऋण चाहिँ बढाउँदै जाने भन्ने गलत बाटोमा जानु हुँदैन। अमेरिकाको प्रायोरिटी चेन्ज हुने बित्तिकै ग्लोबल अरू डोनरहरूको पनि प्रायोरिटीहरू चेन्ज हुँदैछ। थुप्रै दाताहरूको चाहिँ युरोपियनदेखि लगाएर थुप्रै मल्टिल्याटरल, बाइल्याटरल, युएन सिस्टम प्रणाली नै एउटा किसिमले सङ्कटमा परिरहेको अवस्थामा हाम्रो जस्तो मुलुकले जहाँ 20% गरिबीको रेखामुनि मान्छेहरू छन्, थुप्रै चुनौतीहरू छन्। भर्खरै हामी लोकतन्त्रलाई एउटा होइन गन्तव्य दिँदैछौँ होइन, समृद्धिका थुप्रै सवालहरू छन्, संविधानका कार्यका थुप्रै चुनौतीहरू छन्। यसमा हामी सहयोग लिँदैनौँ भन्नु गलत हुन्छ, त्यो मूर्खता हुन्छ, त्यतातिर जानु हुँदैन। हामी जति सक्दो सहयोग लिन्छौँ, नन कन्डिसनल सहयोग दिउँ, बरु नेपाल सरकारको प्राथमिकता दियो र सबै सङ्घ संस्थालाई ल सहयोग जुटाऊ भनेर आह्वान गर्नेतिर लाग्नुपर्छ। होइन भने स्थिति भयावह हुन्छ। कुन हिसाबले भयावह हुन्छ भने एउटा निराशा अहिले पनि भइसक्यो। धेरै युवाहरू चाहिँ अहिले 3000को दैनिक जान्छन् भने यो 5-7 हजार पुग्न सक्छ। धेरै महिलाहरू चाहिँ अब महिलाहरूमा चाहिँ त्यो जुन सशक्तिकरणको थुप्रै सवालहरूमा जोडिएको चाहिँ स्रोत थियो, त्यहाँ अभाव हुने भयो, बालबालिकालाई अप्ठ्यारो हुने भयो, थुप्रै चुनौतीहरू देखिँदै जाने हो, त्यसले लङ टर्म असर गर्छ नि।
वास्तवमा ठुलो विडम्बना हो। हाम्रो जस्तो राष्ट्रको लागि अमेरिकाको जुन दशकौँदेखि चाहिँ ठुलो सहयोग हुँदै आएको थियो, त्यसमा कटौती हुनु भनेको चाहिँ यसले हाम्रो विभिन्न क्षेत्रमा चाहिँ असर चाहिँ परेको छ। यो नेपाललाई मात्रै होइन, संसारभरि परेको छ। त्यसमा अझ जलवायु परिवर्तनको आँखालाई हेऱ्यो भने त उनीहरूले प्यारिस सम्झौताबाट नै हात झिक्ने र सम्पूर्ण रूपमा जलवायु परिवर्तनको नाममा दिएको वित्तीय सहयोग छ त्यो सबैबाट हात झिक्ने भनेर भनेको छ। हात मात्रै झिकेको छैन, वास्तवमा उनीहरू यस्ता खालका कुनै पनि अहिले मिटिङहरू हुँदाखेरि सहभागी नभएको अवस्था पनि छ। भर्खरै कोरियामा भएको 41औँ यो ग्रिन क्लाइमेट फन्ड बोर्डको मिटिङ भएको थियो, त्यसमा युएसको प्रतिनिधि आउनु भएन, सहभागी हुनु भएन। भनेपछि यसले के देखाउँछ भने उनीहरू चाहिँ यसमा कटिबद्ध भएर सकेसम्म जलवायु परिवर्तनको हकमा सहयोग नगर्ने भनिरहेको चाहिँ अवस्था छ। अब नेपालको हकमा हामीले हेऱ्यो भने लगभग लगभग 400 भन्दा बढी मिलियन, 400 मिलियन डलरभन्दा बढीको चाहिँ प्रोजेक्टहरू अहिले चाहिँ स्थगित भएको अवस्था छ। त्यसले विशेष गरेर दुईवटा क्षेत्रमा ठुलो असर परेको देखिन्छ। एउटा शिक्षाको क्षेत्रमा, अर्को चाहिँ स्वास्थ्यको क्षेत्रमा, सँगसँगै अरू विभिन्न खालका विकास कार्यक्रमहरूमा त यसले सहयोग चाहिँ रोकेर चाहिँ असर परेको देखिन्छ। हुन त अब यसलाई एक हिसाबले अलिक सकारात्मक हिसाबले हेर्ने हो भने नेपाल वैदेशिक सहयोगमा कति धेरै आत्मनिर्भर रहेछ भनेर आफूले आफूलाई ऐना हेर्ने समय पनि हो र भोलिको दिनमा हामीले यसलाई कोर्स करेक्सन कसरी गर्ने अथवा यस्ता खालका सहयोगहरू भोलिको दिनमा नआउने भयो भने हामीले के गर्ने भनेर एक हिसाबले हाम्रो जुन राजनीतिक नेतृत्वलाई र सरकारलाई चाहिँ अलिकति रिफ्लेक्सन गर्ने यसले चाहिँ बाटो पनि दिएको छ कि भन्ने पनि कहिलेकाहीँ चाहिँ लाग्छ। जहिले पनि हामी अरूले दिन्छन् र त्यसैको आधारमा हामीले विकास गर्नुपर्छ भन्ने नआउनु पनि सक्छ, किनभने अहिले संसारको जियोपोलिटिक्स जुन भूराजनीति जसरी चाहिँ विभिन्न हिसाबले साटिएको छ त्यसले गर्दाखेरि हामीलाई विगतमा आएको जस्तो सहयोग भोलिको दिनमा निरन्तर रूपमा आइरहेको छ भन्ने खालको कुराबाट ग्यारेन्टी हुने कुनै पनि अवस्था छैन। त्यस कारणले यस्तो अवस्था आउँदाखेरि अहिले अमेरिकाले गरेको छ, केही हदसम्म अहिले युरोप र बेलायतले आफ्नो पनि बजेटमा कटौती गर्ने भन्यो, किनभने उनीहरूले आफ्नो पैसा चाहिँ आफ्नो चाहिँ डिफेन्स सिस्टममा लगानी गर्ने भनेर भनेको छ। भनेपछि अब नेपाल सरकारले राम्रोसँग आफूलाई चाहिँ मूल्याङ्कन गर्ने अवस्था हो, कुन कुन क्षेत्रमा कस्ता कस्ता वैदेशिक सहयोगले हामीले चाहिँ हाम्रो बजेट बनाउँदा रहेछौँ, विकासको कुराहरूलाई आधार बनाएको रहेछौँ भनेर रिफ्लेक्सन गर्ने एउटा पाटो। दोस्रो पाटो हामीले के एउटा गर्नु पर्यो भन्दाखेरि यस्तो खालको चुनौतीबाट भोलिको दिनमा अगाडि बढ्दै जाँदाखेरि नेपाल सरकारले अब कुन ठाउँमा हामीले सही तरिकाले लगानी गरिराखेका छौँ, कुन तरिकाले कुन ठाउँमा चाहिँ हाम्रो प्राथमिकताभन्दा बाहिरको क्षेत्र हामीले लगानी गरेका छौँ भनेर पनि त्यसलाई सही मूल्याङ्कन गर्नुपर्ने अवस्था छ। त्यस कारणले हाम्रो प्राथमिकरण सही तरिकाले गर्नु पर्यो। अहिले पनि हेऱ्यो भने हाम्रो अधिकांश विकासको बजेट वैदेशिक ऋण र अनुदानको भरमा चाहिँ हामीले बनाउँछौँ भनेर घोषणा गर्छौँ। अब भोलिको दिनमा अलि बजेट बनाउने बेला पनि हो, त्यो बजेट बनाउँदाखेरि अब त्यो सोच्ने कि नसोच्ने भनेर हामीले आफूलाई हेर्नु पर्यो र सकेसम्म जस्तो साधारण खर्चमा व्यापक रूपमा चाहिँ दसौँ खरबभन्दा बढी चाहिँ त्यहाँ खर्च हुन्छ, त्यसमा कहाँ कहाँ चाहिँ मितव्ययता गर्न सकिन्छ, खर्च कटौती गर्न सकिन्छ र त्यो पैसा लगेर हामीले विकासमा जोड्न सक्छौँ भनेर यो मूल्याङ्कन गर्ने चाहिँ दोस्रो अवस्था चाहिँ रहेको छ र त्यो गर्नुपर्छ। जहाँ चाहिँ फजुल खर्च भएको छ त्यसलाई कटौती गर्दै अब हामीले विकासमा चाहिँ लाउनुपर्छ भन्ने चाहिँ अर्को पाटो रह्यो। तेस्रो पाटो भनेको चाहिँ कसरी हेर्न सकिन्छ भने जुन खालको वैदेशिक सहयोग हामीले आएको छ, आइरहेको छ र अमेरिकाले नदिए पनि अरू देशले दिन्छन् भने त्यसलाई अब हामीले हिजोको दिनमा जस्तो फ्रीली छोड्न मिल्दैन। अब हामीले राज्यले प्राथमिकरण गर्न जरुरी छ। बेलायतले दिने सहयोग सीमित छ भने त्यो सहयोग कहाँ पठाउने, हामीले शिक्षामा लाने कि स्वास्थ्यमा लाने कि जलवायु परिवर्तनको चाहिँ जलवायुजन्य विपदहरूमा लगानी गर्ने कि कृषिमा लगानी गर्ने कि भनेर त्यसलाई प्राथमिक गर्न त्यतिकै जरुरी छ। किनभने नेपाललाई सहयोग गर्ने अमेरिका मात्रै होइन, विभिन्न खालका अब विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्कदेखि लिएर यो मल्टिल्याटरल डेभलपमेन्ट ब्याङ्क्सदेखि लिएर अरू द्विपक्षीय सरकारहरूले जुन गर्छ त्यसलाई आफूलाई प्राथमिकरण गर्नुपर्छ भन्ने चाहिँ तेस्रो पक्ष। र चौथो पक्ष के हो भनेदेखि हिजोको दिनमा जस्तै हाम्रो पौराणिक खालको साझेदार संस्थाहरू मात्रै होइन, अब हामीले हामीलाई सहयोग गर्ने दार्ती निकाय, दार्ती चाहिँ देशहरू हामीले त्यसलाई फराकिलो पार्नु पर्यो। भनेको अर्थ के हो भने हाम्रै जुन छिमेकी मुलुकहरू छन्, भारतले हामीलाई दिँदै आएको सहयोग, चिनले हामीलाई दिँदै आएको सहयोग उनीहरूले आफ्नो हितमै लगानी गरिराखेका छन् कि उनीहरूले नेपालको प्राथमिकरणको हितमा चाहिँ लगानी गर्ने भनेर अब नेपाल एकदम ठुलो चाहिँ मूल्याङ्कन गरेर त्यसलाई निर्णय गर्ने बेला पनि अवस्था आएको छ। त्यस कारणले अब हामीले हिजोको दिनहरूमा पश्चिमा राष्ट्रहरूमा धेरै चाहिँ आधारित हाम्रो विकासको सहयोग थियो भनेदेखि अब हामीले साउथ साउथ कोअपरेसन भनेर हाम्रा भारत होस् अथवा चीन होस् अथवा अरू पनि चाहिँ डेभलपिङ कन्ट्रिजहरूले गर्ने सहयोग, जस्तै अहिले पनि ठुलो रकम रहेको छ हाम्रो मिडल इस्टमा, हाम्रो चाहिँ लाखौँ चाहिँ दाजुभाइ दिदीबहिनीहरू चाहिँ मिडल इस्टमा काम गर्नुभएको छ भने ती देशहरू धनी पनि छन् अहिले, भने उनीहरूबाट पनि हामीले सहयोग ल्याउन सकिन्छ भने कस्तो कस्तो खालको सहयोग कुन कुन क्षेत्रमा ल्याउने भनेर प्राथमिकरण गर्न सकिन्छ। त्यस कारणले अब आउने मैले दुई तिन चारवटा कुराहरू भने यसलाई ख्याल गरेर अब हाम्रो प्राथमिकरणको विषय चाहिँ महत्त्वपूर्ण रह्यो र भोलिको दिनमा यस्ता खालका चाहिँ अलिक गाह्रो परिस्थिति आउँदाखेरि ल हामीसँग चाहिँ ब्याकअप प्लान छ है, यो कारणमा हामीले यसरी चाहिँ प्राथमिकरण गर्छौँ भन्ने खालको गृह कार्य गरेनौँ भनेदेखि चाहिँ फेरि हामी चाहिँ पश्चाताप गर्ने, हामीलाई चाहिँ यस्तो दुःख भयो, फलानाले सहयोग गरेन भन्ने अवस्थामा मात्रै हामी चाहिँ पुग्छौँ। अब चाहिँ देशले यो खालको जुन ग्याप भइराखेको छ नि अहिले हाम्रो बजेटमै अथवा अन्तर्राष्ट्रिय सहयोगमा जुन आउँदाखेरि जुन ग्याप भयो त्यसलाई फुलफिल गर्ने भनेको अब एउटै बुलेट छ भन्ने होइन। यसलाई अब हामीले हाम्रो समग्र अर्थतन्त्रलाई हेर्दाखेरि चाहिँ हाम्रो लगानीको वातावरणलाई अलिक फराकिलो हिसाबले हेर्नु पर्यो। के के कुरामा देश आफै आत्मनिर्भर बन्ने भनेर हेर्न पनि पर्यो। मैले भने जस्तो कृषिमा अहिले पनि हामी 60% भन्दा बढी जनसङ्ख्या चाहिँ कृषिमा आधारित छन् र 30% भन्दा बढी चाहिँ हिस्सा जिडिपीमा कृषिले ओगटेको छ भनिरहेको छ भनेदेखि चाहिँ त्यसलाई हामीले व्यापक रूपमा प्राथमिक गर्नु पर्यो, लगानी गर्नु पर्यो र कृषि उत्पादनमा हामीले चाहिँ ध्यान दिनु पर्यो, जहाँ कि बाहिर जाने पैसा देशभित्रै बसोस् र त्यसलाई हामीले शिक्षा, स्वास्थ्य, पूर्वाधारमा लगानी गर्न सकोस् भन्ने एउटा। दोस्रो कुरा, ऊर्जाको हकमा अझै पनि हामीले कटौती गर्न पर्ने ठाउँ व्यापक रूपमा हामीले सही तरिकाको योजना बनायौँ भने हरित ऊर्जामा लगानी गरेर विदेश जाने पैसा हामीले रोक्न सक्छौँ, दोस्रो कुरा। तेस्रो कुरा, हामीले पर्यटनलाई जसरी हामीले हेरेको छौँ त्यो पर्यटनलाई अब हामीले रिथिङ्क गर्ने बेला चाहिँ आएको छ। जुन हिसाबको हामी कहाँ अब यति धेरै होटल्सहरू बनेको छ, यसलाई हामीले दिगो कसरी बनाउने भनेर हाम्रो नीतिगत हिसाबले इन्टरभेन्सन गर्नु पनि जरुरी चाहिँ देखिन्छ। र अर्को एकदमै महत्त्वपूर्ण पाटो भनेको चाहिँ प्रत्येक वर्ष अहिले त महिना, प्रत्येक महिना हामीले खरबौँ रुपियाँ हाम्रो चाहिँ विदेशमा काम गर्ने नेपाली जनताले पठाएको रकम चाहिँ देशभित्र चाहिँ रेमिटेन्सको रूपमा भित्रिएको छ। त्यो रेमिटेन्सलाई हामीले सही ठाउँमा लगानी गर्ने कि नगर्ने, अब त्यो वातावरण बनाउने कि नबनाउने, होइन? त्यस कारणले चाहिँ यो सबै रेमिटेन्स ल्याउने, विदेशबाट चाहिँ खाद्यान्नदेखि सबै कुरा किनेर उपभोग गर्ने, देशभित्र भएको चाहिँ हाम्रो चाहिँ 45-46% चाहिँ जङ्गल बनेको छ, काठ हामी अझै पनि विदेशबाट किनेर ल्याउने, खाद्यान्न विदेशबाट किनेर ल्याउने जस्तो खालको अवस्थालाई चिर्नको लागि देशभित्रको लगानी र देशभित्रको प्राकृतिक स्रोत साधनको उपभोग हामीले कसरी गर्ने भनेर पनि हामीले सोच्नुपर्ने अवस्था चाहिँ रहेको छ। यस्ता खालका विभिन्न खालको इन्टरभेन्सन हामीले गर्न सक्यौँ भनेदेखि त्यो ग्यापलाई आजको भोलि नै नहोला, तर त्यो सही रणनीति बनाउन सक्यो भने त्यो ग्याप चाहिँ फुलफिल गर्न सक्छौँ बिस्तारै भन्ने चाहिँ मलाई लाग्छ। अवसर देखिन्छ, एकदम ठुलो अवसर चाहिँ आफूलाई ऐना हेर्ने अवसरको रूपमा आएको छ र यसलाई हामीलाई जहाँ जहाँ हामीले गल्ती गरेको छौँ त्यसलाई सच्याउने अवसरको रूपमा चाहिँ यसलाई लिन सकिन्छ।
यो अप्रत्याशित नै हो। नयाँ राष्ट्रपति आइसकेपछि, त्यो पनि नयाँ पार्टीको राष्ट्रपति आइसकेपछि, डेमोक्रेटहरूले चलाइरहेको शासन सत्ता रिपब्लिकनहरू आइसकेपछि केही उनीहरूको वैदेशिक नीति अथवा वैदेशिक सहायता नीति परिवर्तन हुन्छ भनेर आकलन गरिएको थियो। तर यो तहमा आकलन गरिएको थिएन, जुन एकदम अप्रत्याशित र यो यति ठुलो स्केलमा त्यसको असर र प्रभाव अहिले विश्वभरि परिरहेको छ, नेपालमा पनि परेको छ। युएसएआइडी मात्रै नभइकन अमेरिकाले दिने अरू निकायहरूमा पनि सहयोग नहुँदाखेरि यसको असर र प्रभाव झन् बढी भयो। र युएसएआइडीको अहिले सालाखाला हामीले हिसाब गर्ने हो भने 140 मिलियन युएस डलर युएसएआइडीको र एमसिसीको 110 मिलियन युएस डलर प्रति वर्ष, लगभग 250 मिलियन युएस डलर नेपालमा अहिले आइरहेको स्थितिमा र अहिलेको खास गरी विनिमय दरलाई हामीले हेर्दाखेरि सम्भवतः 33-34 अरब पैसा चाहिँ अमेरिकनको नामबाट दुईटा संस्थाबाट नेपालमा आएको थियो। यो कार्यक्रमबाट सञ्चालन गर्दाखेरि विभिन्न पेसा व्यवसायमा संलग्न मान्छेहरूलाई पर्ने प्रत्यक्ष प्रभाव भयो। योभन्दा अझ अर्को चाहिँ गम्भीर कुरा के भयो भने तपाईँको युएस गभर्मेन्टको त्यो वैदेशिक नीतिको प्रभाव र असर अरू पश्चिमी राष्ट्रहरूमा पर्यो। अब अहिले युएसएआइडी सबभन्दा अमेरिकन सरकार नेपालको सबभन्दा ठुलो दाता हो र अमेरिकन सरकारले दिने प्राविधिक र आर्थिक सहयोग अधिकांश अनुदानमा छ। अमेरिकन सरकारपछि अर्को एउटा चाहिँ धेरै पहिलादेखि नै नेपालको मित्रको रूपमा र नेपाललाई सहयोग गरिरहेको बेलायती सरकार पनि हो। र अन्तिम हप्तामा, योभन्दा अघिल्लो हप्तामा यहाँको चाहिँ राजदूतावासबाट सबै बेलायती विकास आयोजनाहरू सञ्चालन गर्ने मान्छेहरूलाई बोलाएर उहाँहरूले पनि एउटा चाहिँ उहाँहरूलाई के खबर दिइसक्नु भएको छ भने अब बेलायतबाट आउने आर्थिक सहयोगको मात्रा चाहिँ घट्न सक्छ, तपाईँहरू तयार हुनुहोस्। अब यसको असर अमेरिकनको मात्रै नभइकन अब के पर्यो भने बेलायतमा नै पर्न थाल्यो। बेलायतमा मात्रै पर्ने होइन कि अरू पश्चिमी राष्ट्रहरू पनि बिस्तारै अब यो सहयोगको चाहिँ तपाईँको मोडालिटीमा चाहिँ परिवर्तन गर्ने देखिए। किनभने यसको पृष्ठभूमिमा पहिला युरोप र अमेरिकाको यस्तो किसिमको चाहिँ सम्बन्ध दुईटाको थियो र जहिले पनि युरोपमा पर्ने सामरिक हिसाबमा र युद्ध अथवा केही चिज भयो भने कमसेकम अमेरिकाले युरोपलाई समर्थन गर्छ अथवा अमेरिकाले युरोपलाई संरक्षण गर्नको लागि सहयोग गर्छ भन्ने अहिलेसम्मको इतिहास थियो। तर नयाँ राष्ट्रपति आइसकेपछि हामीले सामान्यतया अमेरिकन वैदेशिक नीति जुन हामी अन्दाज गर्छौँ, परिकल्पना गर्छौँ, त्यो लयमा गइरहेको देखिँदैन, हैन। कहिलेकाहीँ रसियासँग नगिच भएको देखिन्छ, कहिलेकाहीँ युरोपियनहरूले टाढा भएको महसुस गर्छन्, क्यानाडाले टाढा भएको महसुस गर्छ, भारतले टाढा भएको महसुस गर्छ। त्यो भए हुँदा अबको स्थिति के आयो भने सबै पश्चिमा राष्ट्रहरू र अन्य राष्ट्रहरूले इनवर्ड लुकिङ अथवा आफ्नो सुरक्षा आफै गर्नुपर्छ भन्ने किसिमको यो 2 महिनामा जबरजस्त सोच आएको छ। यसले गर्दाखेरि अब वैदेशिक सहायता अमेरिकाले मात्रै होइन, सबैले कम गर्छन् अथवा रोक्छन्। म तपाईँलाई एउटा उदाहरण दिन्छु। बेलायतीहरूले 2021 सम्म उहाँहरूको कुल ग्रास्त उत्पादनको जिडिपीको 0.7% यो वैदेशिक सहायकमा दिएको थियो। सामान्यतया यसमा चाहिँ भुसानको अथवा पेरिस डिक्लेरेसनमा यो कुनै म्यान्डेटोरी होइन, तर एउटा विकसित राष्ट्रले अल्पविकसित विकासोन्मुख देशलाई चाहिँ आफ्नो जिडिपीको 0.7% सहयोग दिनुपर्छ भन्ने मान्यता हो। कतिपय युरोपीय राष्ट्रले दिएका छन्। बेलायतले 2020 सम्म त्यो धानेको थियो, उनीहरूलाई कोभिड भयो, ब्रेक्जिटको कुरा आयो, उनीहरूले 0.5%मा झारे थियो। लगभग 2 देखि 3 हप्ता अगाडि उनीहरूले अर्को एउटा डिसिजन गरे, त्यो 0.5%बाट अब हामी जिडिपीको 0.3% मात्रै सहयोग गर्न सक्ने स्थिति भयो, किनभने 0.2% अब हामीले चाहिँ डिफेन्समा लग्नु पर्यो, सुरक्षामा लग्नु पर्यो भनिसकेपछि बेलायतले पनि अमेरिकाको हिसाबले जुन अमेरिका जुन एकदमै एग्रेसिभ हिसाबले आयो, बेलायत त्यसरी आएको छैन। अब बेलायतले पनि आफूले दिने सहायताको चाहिँ थैलो चाहिँ घटाइसकेको स्थिति छ। गम्भीर समस्या कहाँनिर पर्छ भने नेपालको बजेटको हामीले चाहिँ संरचनालाई हेर्ने हो भने लगभग बाह्य अनुदान र ऋण गरेर 14% जति चाहिँ नेपालको बजेटमा कभर गरेको देखिन्छ। अब यसमा 14% भनेको आफैमा बजेटको साइजमा ठुलो रकम हो। त्यसमा मलाई लाग्छ अनुदानको कम होला, अनुदान लगभग 3% जति होला। 3% अनुदान यो देशमा नआउँदाखेरि एउटा चाहिँ तपाईँको वैदेशिक डलर नआउनेदेखि लिएर यसले अर्थतन्त्रमा पार्ने प्रभावहरू, पेसा, व्यवसाय, व्यक्ति, यहाँका चाहिँ होटल सञ्चालन हुने कुराहरू, यी सबै चिजहरूमा चाहिँ यसले असर पर्छ। र अबको स्थितिमा चाहिँ अब नेपालले त्यो 3% जुन रकम छ, 3% रकमलाई कसरी पुरा गर्ने भन्ने सम्बन्धमा यदि हाम्रो सरकार गम्भीर रूपमा अरू वैकल्पिक योजनाहरू बनाएन भने त्यसको प्रभाव चाहिँ हुने म देख्छु। प्रत्येक सङ्कट अवसर र चुनौती दुवै लिएर आउँछ, होइन? अब नेपाल जति हिसाबले अलिकति परनिर्भरता भयो वैदेशिक सहयोगमा, यो चिजमा यो एकदम उपयुक्त बेला हो। अब हामीले वैकल्पिक योजनाहरू बनाउनुपर्छ, वैकल्पिक प्रतिबद्धता जाहेर गर्नुपर्छ भनेर यदि हामी अगाडि बढ्न सक्यौँ भने यो कहिलेकाहीँ अवसरको रूपमा पनि हुनसक्छ। तर अवसरको रूपमा लिनका लागि केही उपायहरू छन्। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको सरकारको इच्छा शक्ति हो। यो हाम्रो चाहिँ दिल्लीराज खनालको अध्यक्षतामा यो सरकारी सार्वजनिक खर्च पुनरावलोकन आयोग बनेको थियो। त्यो आयोगले जे सिफारिस गरेको छ सरकारले त्यसलाई अक्षरश रूपमा चाहिँ कार्यान्वयन गर्यो भने त्यहाँबाट केही तपाईँको चाहिँ सञ्चित गर्न सकिन्छ। अहिलेको सरकार संविधान संशोधन गर्ने भनेर आएको, संविधान संशोधन गरेर केही चिजहरू पुनः संरचना गर्न सकिन्छ। एउटा उदाहरण म तपाईँलाई दिन्छु। जिल्ला समन्वय समिति तुरुन्त खारेज गर्दै हुन्छ। अर्को प्रदेश तहमा जिल्ला स्तर कार्यालयहरू जुन सङ्घीय संरचनाको प्रतिनिधित्व गर्छन् ती सबैलाई बन्द गरेर प्रदेश सरकारमा गाभे हुन्छ। प्रदेश सरकारको जति तपाईँको चाहिँ सांसदहरूको सङ्ख्या छ त्यसलाई 50%मा झारे हुन्छ। 50%मा झार्ने बित्तिकै त्यहाँको मन्त्रीको सङ्ख्या पनि घट्छ। 753वटा स्थानीय सरकारलाई 300देखि 400मा ल्याए हुन्छ। अलिकति बरु सर्भिस दिने निकायहरू ओडालाई बढाए हुन्छ, त्यसबाट ठुलो खर्च आउन सक्छ। देशको बजेटको 14% जति सामाजिक सुरक्षा भत्तामा सरकारले दिन्छ। यस्तो कठोर निर्णय लिएन र सरकार सधैँ लोकप्रिय हुन थाल्यो भने हाम्रो दुर्घटना निश्चित छ। त्यसमा सामाजिक सुरक्षा भत्ता दिउँ, आवश्यक परेकोलाई दिउँ, आवश्यक परेको भूगोललाई दिउँ, लिङ्गलाई दिउँ, तर सामाजिक सुरक्षा भत्ता ब्ल्याङ्केट एप्रोचमा सबै मान्छेलाई नदिने हो भने त्यसबाट त्यो भएर नेपालमा चाहिँ केही उपायहरू छन्। ती उपायहरूलाई सबभन्दा ठुलो कुरा भनेको यो चाहिँ इच्छा शक्ति र कठोर निर्णय गरेर अगाडि बढ्यो भने अब कुनै पनि वैदेशिक सहयोग बिना देशै सञ्चालन गर्न नसकिने, त्यही नै ठप हुने चाहिँ स्थिति हुँदैन।